यो दलालहरूलाई हाम्रो देश बेच्न कुनै हातमा पनि दिँदैनौँ। एमसीसी कुनै हातमा पास हुँदैन। एमसीसी जसले पास गर्छ त्यसको पहिले लास हुन्छ अनि मात्र एमसीसी पास हुन्छ, बुझ्नुभयो नि? पहिले यी झोलेहरूको पहिले लास हुन्छ। यिनीहरूलाई तपाईँको अर्बौँ डलर आउँछ भन्दैमा मेरो देश बेच्नु पाइन्छ?
यहाँ त फाइल रेडी भइसक्यो।
यत्रो त 3 करोड नेपालीको तपाईँको एउटा फुलबारी शान्त सुन्दर शान्त विशाल मेरो देश कसैले बेच्छ भने कुनै पनि नेपालीहरू चुप लागेर बस्ने छैनन्। अब प्रत्येक नेपालीहरू खुकुरी हतियार लिएर अब यी नेताहरूलाई काट्नको लागि जनताहरू अब सडकमा निस्किनेछन्, बुझ्नुभयो नि?
एमसीसी पास हुनलाई चाहिँ
विश्वको नम्बर 1 देश नेपाल हो, तर यहाँका दलालहरूले गर्दाखेरि यो देशलाई आज गएर तपाईँको चाहिँ अर्बौँ डलरमा बेच्नु खोजिरहेको अवस्था पक्कै पनि देखिन्छ। यसमा तपाईँ हामी कुनै पनि चुप लागेर बस्नु हुँदैन र यस्तो राष्ट्रघाती कामहरू गर्नुभयो भने त भोलिको 2 दिन पनि टिक्नु सक्नुहुन्न नि त उहाँहरूलाई त।
तपाईँलाई
नेपाली जनताभन्दा ठुलो तपाईँको पार्टी होइन, जनताभन्दा त्यो एमसीसी ठुलो कुरा होइन के तपाईँको चाहिँ सबभन्दा स्ट्रङ भनेको जनता हो।
होइन, विजय सर एउटा कुरा राखिदिने।
त्यो जनतालाई तपाईँको स्ट्रङ बनाउन सक्दैन, जनताले चाहेको कुरा तपाईँको पुऱ्याउन सक्दैन भने त्यो पार्टी तपाईँ हाम्रो लागि के काम?
नमस्कार आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालमा एउटा पोलिटिकल पार्टी अथवा पोलिटिकल राजनीतिले एउटा केही परिवर्तन गर्दैछ भन्ने कुरो आएको छ र परिवर्तन पनि नेपालमा एमसीसी लागू हुने भन्ने चाहिँ हल्ला एकदम चलिरहेको छ र एमसीसी पास हुन्छ भनेर चाहिँ चर्चामा आइरहेको छ र पछिल्लो समय ज्ञानेन्द्र शाहीले माइतीघर मण्डलामा एकदमै यसको भण्डाफोर गर्दै आउनुभएको छ र देशभरि नागरिकहरू एमसीसीको विरोधमा लागिरहेका छन्। यो माझमा नेपालीलाई एमसीसी आवश्यक छ कि छैन भनेर यसको चिरफार गर्नको लागि आज हामीसँग विजय घिमिरे हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर ठिक छ सर।
नेपालमा एमसीसी लागू हुने भयो अरे, अब यो एमसीसी लागू भयो भने नेपालमा कस्तो खालको चाहिँ गतिविधि देखिएला या कस्तो खालको विकास होला, तपाईँको अपेक्षा के छ?
यो विकास त केही हुँदैन। पहिलो कुरामा यो एमसीसी भन्ने पासै हुँदैन कुनै हालतमा पनि, किनकि नेपाली जनता हिजोको दिनमा तपाईँको चाहिँ एमसीसी भनेको राम्रो कुरा रहेछ, यसले त भोलि गएर हाम्रो देश त अमेरिका जस्तो बनाउने रहेछ भनेर तपाईँको चाहिँ लागिरहनु भएको थियो। किनकि अहिले बुझ्ने भइसक्नु भएको छ नि, विभिन्न देशलाई हेरिरहनु भएको छ, यो एमसीसीले के के काम गरिरहेको छ, कुन कुन देशमा कस्तो सङ्कट ल्याएको छ भन्ने कुराहरू नेपाली जनताले बुझिसकेको छन्। योभन्दा एक वर्ष लगभग अगाडिदेखि नेपालमा तपाईँको यसको चर्चा परिचर्चा भइसकेको छ, यसको घोर विरोध गरिरहेको छन्, यसको यो बन्द गर्नुपर्छ भनेर सम्पूर्ण नेपाली जनता लागेको छन् भने यी नै भएका राजनीतिक दलालहरूले यो देशलाई तपाईँको अर्को देशलाई अर्को देशमा दिँदैछ। हेर्नुहोस् है, यो हाम्रो देशलाई किनकि युरोप बनाउँछु भन्दै हाम्रो देशै बेच्नु लागेको अवस्था पक्कै पनि तपाईँ हामीले देखिरहेको छौँ। तर यो दलालहरूलाई हाम्रो देश बेच्न कुनै हातमा पनि दिँदैनौँ।
होइन, यो
एमसीसी कुनै हातमा पास हुँदैन। एमसीसी जसले पास गर्छ त्यसको पहिले लास हुन्छ अनि मात्र एमसीसी पास हुन्छ, बुझ्नुभयो नि? पहिले यी झोलेहरूको पहिले लास हुन्छ। यिनीहरूलाई तपाईँको अर्बौँ डलर आउँछ भन्दैमा मेरो देश बेच्नु पाइन्छ? यत्रो त 3 करोड नेपालीको तपाईँको एउटा फुलबारी शान्त सुन्दर शान्त विशाल मेरो देश कसैले बेच्छ भने कुनै पनि नेपालीहरू चुप लागेर बस्ने छैनन्।
यहाँ त फाइल रेडी भइसक्यो।
अब प्रत्येक नेपालीहरू खुकुरी हतियार लिएर अब यी नेताहरूलाई काट्नको लागि जनताहरू अब सडकमा निस्किनेछन्, बुझ्नुभयो नि?
एमसीसी पास हुनलाई चाहिँ फाइल मन्त्रीमण्डलमा गइसक्यो, यसलाई चाहिँ एउटा क्याबिनेटले अगाडि लैजाँदैछ भन्ने कुरो आएको छ पछिल्लो समय।
हो,
अब यसलाई कसरी हेर्नु भएको छ त?
यी दलालहरूले तपाईँको चाहिँ जुन खालको भित्र बसेर जुन खालको षड्यन्त्र गरेको छ, नेपाली जनतालाई कोभिडको न्यु पारेर भित्र थुनेर राष्ट्रघाती सम्झौता यिनीहरूले गरिरहेको छन् र यो सम्झौता गर्दै गर्दाखेरि हिजोको दिनमा कोभिडले मरिन्थ्यो कि भनेर सबैजना डराएको अवस्था थियो। तर अब मेरो देशै तपाईँको बेच्नु लाग्ने अवस्था भइसकेपछि अब जनताहरू कुनै पनि घरभित्र बस्ने छैनन्। अब जसले त्यो सम्झौता गर्नको निमित्त त्यहाँनिर जाँदैछन् तिनीहरूलाई तपाईँको सिद्धाउने छन् अब, किनकि भोलिको दिनमा हेर्नुहोस् यहाँका युवाहरूले आफ्नो घाँटी विस्फोट गरेर यी नेतालाई जसले तपाईँको चाहिँ यो पास गर्नेछन् नि, यिनीहरूलाई आफ्नो देशको लागि आफ्नो मर्यादाबाट आफ्नो घाँटी विस्फोट गरेर यिनीहरूलाई सबैलाई उडाउनेपट्टि पनि लाग्नेछन्। जसले सम्झौता गर्छ नि, बुझ्नुभयो नि, त्यतिसम्म गर्न सक्छन्। आफ्नो देशको त्यति माया छ, किनकि भोलिको दिनमा यो मेरो देशलाई सुरान जस्तो तपाईँको चाहिँ यी जति पनि विदेशमा जस्तो खालको अवस्था छ नि त्यस्तो हुनु कुनै पनि दिँदैनन्। भोलि गएर मेरो देश तपाईँको चाहिँ कसैको अन्डरमा चलेको देख्नु चाहँदैनन्। तर अहिले नै सङ्घर्ष गर्नुपर्नेछ र अहिले जति पनि मिडियामा जति पनि नबुझेका साथीहरू हुनुहुन्छ अब बुझ्ने दिन आइसकेको छ है। अब चाहिँ चुप लागेर बस्ने होइन। महासागर 75 जिल्लाबाट 77 जिल्लाबाट प्रत्येक नेपालीहरू अब आन्दोलन गर्न सुरु गर्नेछन्। अब हामी आन्दोलन गर्न सुरु गर्नेछौँ र यो पास गर्नु हामी दिने नै छैनौँ, बुझ्नुभयो नि? कुनै हातमा अब हामी दिने छैनौँ यो पास गर्नुको लागि।
यहाँ त भनेको छ एमसिसीले नेपालका योजनाका कामहरू गर्नेछ, विकासका कामहरू गर्नेछ, यो चाहिँ 5 वर्ष 10 वर्ष 15 वर्षसम्म रहन सक्ने अवस्था छ र यसले समग्र नेपालको एउटा विकास सँगसँगै नेपाललाई चाहिँ केही पैसा पनि दिन्छ भन्ने कुरा आएको छ।
यो अरूको आशमा भरोसामा तपाईँको चाहिँ जुन खालको तपाईँको चाहिँ अहिले जुन खालको सम्झौता गरिरहेको छन् यहाँका तपाईँको राष्ट्रघाती तपाईँको चाहिँ जुन खालको माथिल्लो तहमा बस्ने जुन नेताहरूले हो कि होइन भन्नुहोस् न, यही देशलाई तपाईँको चाहिँ यही देशमा तपाईँको चाहिँ त्यो कति कति हजार तपाईँको अर्ब डलर यहाँतिर दिएको छ, त्योभन्दा 10 गुणा यहाँतिर बढी उठ्छ। हेर्नुहोस् है, सिस्टममा जाने हो भने यहाँ भ्रष्टाचार नगर्ने हो भने, यहाँनिर तपाईँको जति पनि यहाँको कारखानाहरू तपाईँको जति पनि खानीहरू निकाल्ने हो भने, यहाँको मानिसले तपाईँको इमान्दारी तरिकाले तपाईँको ट्याक्स उठाउने हो भने, राज्यले तपाईँको त्यो उठाएको ट्याक्सलाई तपाईँको चाहिँ पारदर्शी गरेर एउटा देशमा विकास गर्ने हो भने तपाईँको चाहिँ यो देशलाई तपाईँको चाहिँ कहीँबाट कसैले पनि दिनु पर्दैन क्या। यही देशमा छ सबै कुरा छ, विश्वको नम्बर 1 देश नेपाल हो, तर यहाँका दलालहरूले गर्दाखेरि यो देशलाई आज गएर तपाईँको चाहिँ अर्बौं डलरमा बेच्नु खोजिरहेको अवस्था पक्कै पनि देखिन्छ। यसमा तपाईँ हामी कुनै पनि चुप लागेर बस्नु हुँदैन,
तपाईँलाई के लाग्छ अब नेपालमा एमसिसी लागू होला कि या हुँदैन कि?
कुनै हालतमा हुँदैन, लेखेर राख्नुहोस्, कुनै हालतमा हुँदैन। नेपाली जनताको हितमा त्यो छैन भने त्यो तपाईँको दुईजना दुई चारजना झोलेहरूले कुनै हालतमा पास गर्नु तपाईँको चाहिँ मिल्दैन। किनकि 3 करोड नेपाली जनताले तपाईँको यो राष्ट्रघाती छ भनिसकेपछि अझै पनि तपाईँको चाहिँ त्यो पास गर्ने त त्यो मिल्छ? कसैले दिन्छ? तपाईँले दिनुहुन्छ? मैले दिन्छु? दिँदैन नि त। त्यसो भएको हुनाले गर्दाखेरि अब यो कुनै हालतमा हुँदैन।
हिजोको दिनमा प्रतिपक्षमा रहेको दलले चाहिँ यो फाइल उठाएको थियो, आज त्यो दल सरकारमा छ, अब के होला त?
हजुर हजुर, होइन, अब उनीहरूको पावर र सत्तामा त पुग्नुभयो, तर सत्तामा पुग्यो भन्दैमा उहाँले त मनपरी त गर्नु पाउनु भएन नि त। भोलिको दिनमा यी बहुमतको तपाईँको चाहिँ एउटा चाहिँ सरकार जुन ठाउँमा पुऱ्याइयो नेपाली जनताले 3 महिनामा 3 वर्षमा आउट भएको जस्तै यो सरकार त्यो जुन खालको तपाईँको यो राष्ट्रघाती सम्झौता गर्यो भने 3 महिना पनि टिक्दैन। यति याद गर्नुहोस्, 3 महिना पनि टिक्दैन कुनै हालतमा पनि। जहाँ भेट्छ त्यहीँतिर तपाईँको चाहिँ आगो लाउनु सुरु हुन्छ, त्यस पछाडिबाट भाग्नुपर्ने अवस्था हुन्छ। त्यो जुन देशको तपाईँको चाहिँ जुन अमेरिकाबाट तपाईँको चाहिँ जुन एमसिसी ल्याउनु खोजेको छ, भोलि यहाँतिर ल्याउनुभन्दा हामी नै त्यहीँ गएर तपाईँको चाहिँ बस्छौँ र यिनीहरूलाई त्यहीँ गरेर त्यहीपट्टि लखाट्नेपट्टि पनि हामी लाग्नेछौँ क्या। तपाईँको बुझ्नुभयो नि, यिनीहरूको पावर र सत्तामा पुगेछ भने के मनपरी गर्न पाइन्छ? कसैले त्यसलाई तपाईँको उहाँहरूलाई के यो दाइजो दिएको हो, अंशमा पर्या हो मेरो देश? होइन नि त। त्यसो भएको हुनाले गर्दाखेरि जुनले उनीहरूलाई एमसिसी मनपर्छ भने जुन देशमा एमसिसी छ यिनीहरू जाउन्। हाम्रो देशको जति पनि गरिब दुखी, यो देशको माया गर्ने, यो माटोलाई गर्ने माया गर्ने व्यक्तिहरू यहीँतिर लडाइँ गरेर यहीँतिर बस्नु चाहन्छ र कुनै देशकोले आएर मेरो देशमा पाइलो टेक्छ भने त्यसको खुट्टा सिधै काट्नको लागि तयारी हुन्छ।
अहिलेको यो एमसिसी पास गराउनको लागि अहिलेको जुन सरकार छ नेपाली काङ्ग्रेस सत्तामा पुराको सबैजना मिलेर भन्ने सुनिन्छ नि।
यो एउटा यो हुनु पनि सक्छ। एउटा के हो भने एउटा हाम्रो जुन अहिलेको तपाईँको चाहिँ यो केपी ओली सरकारले जुन तपाईँको चाहिँ एउटा घातक खालको काम गरेको कारण गर्दाखेरि पनि आज गएर तपाईँको चाहिँ यो नेपाली काङ्ग्रेस जुन तपाईँको चाहिँ यहाँ धार बनेर आएको छ, जुन यो एमसिसी पास गर्नको निमित्त यो त्यही ठाउँमा राम्रोसँगले केपी ओलीले नै राम्रो काम गरिदिएको भए आज गएर तपाईँको चाहिँ काङ्ग्रेस त त्यहाँतिर आउने थिएन। आउनुभयो, यसमा हामीलाई गुनासो पनि केही छैन। राम्रो काम गर्छ भने त्यसको लागि तपाईँ हाम्रो सपोर्ट छ, किनकि जसले सक्छ उसले देश चलाउँछ, त्यो राम्रोसँग थाहा छ। तर उहाँहरू आउनुहुन्छ, आइसकेपछि आउनुभएको छ, आइसकेपछि यो राष्ट्रघाती कुराहरू चाहिँ कुनै पनि गर्नु भएन, देशलाई असर पर्ने कुराहरू गर्नु भएन। 2 वर्ष छ, भोलि 2 वर्ष मात्रै नभएर यहाँ त हजारौँ सयौँ वर्ष यी नेपाल काङ्ग्रेसको पनि त हुनसक्छ नि त, राम्रो काम गर्नुभयो भने होइन। र यस्तो राष्ट्रघाती कामहरू गर्नुभयो भने त भोलिको 2 दिन पनि टिक्नु सक्नुहुन्न नि त उहाँहरूलाई त। नेपाली जनताभन्दा ठुलो तपाईँको पार्टी होइन, जनताभन्दा त्यो एमसिसी ठुलो कुरा होइन के तपाईँको चाहिँ। सबभन्दा स्ट्रङ भनेको जनता हो।
होइन विजय सर, अब एउटा कुरा राखिदिनु,
त्यो जनतालाई तपाईँको स्ट्रङ बनाउनु सक्दैन, जनताले चाहेको कुरा तपाईँको पुऱ्याउनु सक्दैन भने त्यो पार्टी तपाईँ हाम्रो लागि के काम हो कि भन्नुहोस् त, के काम हाम्रो लागि?
एमसिसी छ नि, एमसिसीले नेपालमा के कारणले चाहिँ यहाँ चाहिँ यो दृष्टि लगाएको, त्यो गिद्धे दृष्टि लगाएको होला, तपाईँलाई के भन्नु लाग्छ?
नेपालमा हजारौँ तपाईँको अर्बौँ खर्बौँको तपाईँको चाहिँ यहाँ जडीबुटी छ, हेर्नुहोस् है, अर्बौँ खर्बौँको तपाईँको चाहिँ यहाँतिर खानीहरू छ। विश्वको तपाईँको सबभन्दा सुन्दर देश तपाईँको चाहिँ यही देशमा छ, सबभन्दा उच्च ठाउँ पनि यहीँतिर छ। तिनीहरूले तपाईँको चाहिँ भोलिको दिनमा तिनीहरूले अहिले तपाईँ हाम्रो नेपालीको आँखामा छारा हाल्नुको लागि 2-4 अर्ब खर्ब डलर दिएला, तर यहाँबाट तपाईँको चाहिँ करोडौँ अर्ब चाहिँ यहाँबाट तपाईँको चाहिँ उठाएर लान्छ क्या। यहाँको जति पनि आय स्रोत छ यहाँबाट त लुट्न आएको, यहाँ त बसेर बिजनेस गर्नु आउने हो यार उनीहरू त, हो कि भन्नुहोस् न।
अनि यहाँ त के भनेको छ भने विजय सर, अब त्यो एमसिसी भित्रका त्यो मापदण्डहरूमा केही चाहिँ त्यो बुँदाहरूलाई सच्याएर नेपालमा खालि चाहिँ एउटा योजना मात्रै बनाउने र विकास मात्रै गराएर पठाउने भनेर मोटिभेसन गराइरहेको छ कि जनतालाई।
हजुर होइन, त्यो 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 होइन, त्यो हुन सक्दैन। किनकि तपाईँको त्यो यो नेपाली जनताको आँखामा छारो हाल्नुको लागि हामी यो यस्तो राष्ट्रघाती सम्झौता चाहिँ गर्दैनौँ, यही देशको लागि नेपालको हितमा रहने गरी हामी एमसिसी पास गर्छौँ भनेर यिनीहरूले भने हो। तर हितमा रहोस् नरहोस्, तर यो देशमा अर्को देशलाई एमसिसीलाई पास दिने कुनै पनि अवस्था नै हुँदैन क्या तपाईँको। भोलिको दिनमा यहाँ आएर प्रत्येक मेरो देशमा तपाईँको चाहिँ यहाँतिर सुनको घर बनाइदिन्छ, सुनको धारा बनाइदिन्छ, सुनको तपाईँको चाहिँ यहाँतिर सुनको तपाईँको चाहिँ मलाई बनाइदिन्छ भने पनि नेपाली जनताले कुनै पनि यो देश जस्तो छ हामीलाई त्यस्तो काफी हुन्छ, कसैले बनाइदिनु पर्दैन, कसैले हामी दिनु सक्दैनौँ क्या सर।
अनि विजय घिमिरेले सरकारलाई चुनौती दिएको कि सरकारलाई सन्देश दिएको
हो, सन्देश पनि दिएको, हामी दुःख गर्छौँ यो माटोमा, तर हामीलाई कुनै राष्ट्रघाती सम्झौता हामीलाई चाहिँदैन, अरूलाई देश बेच्न पाइँदैन। अर्बौँ डलर आयो भोलि गएर तिमीलाई त्यो पैसाले पोल्ने पनि होइन, हो कि होइन? विकास गर्नुको लागि हामी 3 करोड नेपाली उठौँ त होइन, खल्तीबाट ल यो देशमा तपाईँको चाहिँ राज्यकोषमा पैसै छैन रहेछ ल होइन, ल हामीले तपाईँ हामी कमसेकम 1000 2000 त उठाउन सक्छौँ नि, 2000को दरले तपाईँको चाहिँ हिसाब गर्नुहोस् त कति अर्ब निक्लिन्छ यहाँ पैसा, हो कि भन्नुहोस् त। प्रत्येक हामी काम गर्नु थालौँ होइन, कुनै देशले आएर मेरो देश बनाइदिनुपर्छ होइन, त्यत्तिकै बनिरहेको छ। अझ हामी त्यसरी गयौँ भने त यहाँ त तपाईँको 100 गुणा विकास भएर जान्छ नि। भएको नभएको राज्य कोषको तपाईँको चाहिँ ढिकुटी सबै रित्ताएर तपाईँको चाहिँ नाङ्गो बनाउने, नाङ्गो बनाइसकेपछि तपाईँको अर्को देशलाई तपाईँको जिम्मा दिने, मेरो देश विकास गर्छु भनेर यो मिल्दैन कुनै हालतमा पनि, यो कुनै हालतमा मिल्दैन।
के अरे विजयजी, सुने अनुसार होइन, अमेरिकाले चाइनालाई निगरानी गर्नको लागि एमसिसीको नेपाललाई लोभ देखाएर चाहिँ आउनु खोजेको पनि भनिन्छ नि।
हजुर होइन, यो अब तपाईँको चाहिँ जस्तो अब चाइनाहरू भयो होइन, चाइनाले त एमसिसी त मन पराउँदैन नि त, मन पराउँछ? उसको देश त तपाईँको आफूले बनाएको छ, कुनै एमसिसीले दिएको छ। त्यसपछि यो नेपालमा जब एमसिसी आउँदैछ भनेपछि चाइनाले नि त भोलि गएर तपाईँको नेपालमा एमसिसीको आवश्यकता छैन भनेर त भन्छ नि त। त्यसो भएको हुनाले गर्दाखेरि अब अमेरिका र तपाईँको चाइना त मिल्दैन होइन
भनिरहेको छ।
त्यो त चाइनालाई निगरानी गर्नको लागि अमेरिका आउन लागेको हो एमसिसीको लोभ देखाएर भनेर।
भोलि। हो, त्यो मैले त्यही भने त। अब यहाँबाट त चाइना त नजिक पर्यो हो कि भन्नुहोस् न नेपालबाट त। त्यही भइसकेपछि यिनीहरूको के हो भने यो देशमा बसेर भोलि गएर अर्को देशलाई सिद्धाउनुको लागि पनि यहाँ आउनु सक्छ क्या, हो कि भन्नु। त्यो भइसकेपछि एमसिसीको न्यु गर्ने, यहाँतिर तपाईँको चाहिँ लाखौँ अमेरिकन तपाईँको चाहिँ सेना हाल्ने, त्यस पछाडिबाट यहाँबाट अर्को देशमा वार गर्ने। त्यो वार गर्दै गर्दाखेरि चाहिँ हाम्रो देशको नागरिक तपाईँको चाहिँ बाँच्छ त? बाँच्दैन। भोलि गएर तपाईँको अहिले हाम्रो देशमा अरू देशमा युद्ध हुँदैछ भने हाम्रो देशबाट शान्ति सेनाहरू लान्छन्, हेर्नुहोस् के को लागि, सुरक्षाको लागि हो नि। भनेपछि अब हाम्रो देशमा चाहिँ कुन देशबाट तपाईँको शान्ति तपाईँको चाहिँ त्यहाँतिर शान्ति सेना ल्याउने त, हो कि भन्नुहोस् त।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विजय घिमिरे।
त्यसो भएको हुनाले गर्दाखेरि हजुर
पछिल्लो समय नेपालमा एमसिसी कडा रूपमा चाहिँ पास गर्नलाई अहिले बहसहरू भइरहेको छ र रोड रोडमा ठाउँ ठाउँमा चाहिँ टायरहरूदेखि लिएर जनताहरू प्रदर्शन गरिरहेका छन्। हामी नेपाली र हाम्रो नेपालका सामाजिक अभियन्ताहरू चाहिँ चर्को रूपमा चाहिँ एमसिसीको विरोधमा भण्डाफोर गर्दैछन् र त्यही माझमा आज हामीसँग विजय घिमिरे पनि आफ्नो विचार राख्नुभएको छ। विजय सर, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, अन्त्यमा केही सन्देश छ भने राख्नु।
हो, यो म के भन्न चाहन्छु भने यो राष्ट्रघाती सम्झौता यति भयो भने कसैले गर्छ भने गर्छौ भने तिमीहरू हामी जिउँदो आगो लाउनुको लागि हामी तयार हुन्छौँ यो देशमा। त्यस पछाडि एउटा पाकिस्तान जस्तो तपाईँको चाहिँ आत्मघाती विस्फोट सुरु हुन्छ यहाँनिर। कुनै हातमा तपाईँको चाहेर पनि तपाईँले कुनै हातमा पास नगर्नुहोस्। यो देशलाई तपाईँ कुनै पनि सुरान बनाउनु हामीलाई छैन। त्यसो भएको अगाडि तपाईँको कान खोलेर यो तपाईँको दिमागमा राख्नुहोस्। नेताजीहरूलाई म त्यो भन्न चाहन्छु।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।